फेसनमाण्डुको तेस्रो संस्करण नेपालको राजधानी काठमाडौँमा हुने भएको छ। नेपालकै सबैभन्दा ठुलो फेसन रनवे सोको रूपमा यसलाई लिन सकिन्छ। नेपाली फिमेल र मेल मोडलहरूको साथसाथै इन्टरनेसनल फिमेल मोडलहरू पनि सहभागी हुने यो फेसन रनवे सो आउँदो शुक्रबार अर्थात् सेप्टेम्बरको 8 तारिकमा होटल अन्नपूर्णमा हुने भएको छ। फेसनमाण्डुको दुई संस्करण अस्ट्रेलियाको सिडनीमा भएको थियो। त्यसै संस्करणको फेस अफ फेसनमाण्डु 2016 बनेकी मोडल रेचल एलिस गेस्ट मोडलका रूपमा सहभागी हुनेछिन् भने मारिसा लाङ्ग्री फेसनमाण्डु रनवे सो 2017लाई कोरियोग्राफ गर्नेछिन्। नेपालको र मटेरियल्स र अरू फेब्रिकहरू प्रयोग गरेर नेपाली मौलिकता झल्काउने काम पनि यो फेसनमाण्डु रनवे सोमा हुनेछ। 15 जना नेपाली डिजाइनरहरूको ड्रेसलाई सोमा प्रस्तुत गरिनेछ भने उक्त ड्रेसहरू अस्ट्रेलियाको सिडनीमा पनि प्रदर्शनमा राखिनेछ। नेपालको फेसनलाई एउटा अन्तर्राष्ट्रिय लेभल दिने काम पनि यो फेसनमाण्डुबाट हुनेछ। तेस्रो संस्करणको यो कार्यक्रममा बिग वेल एडुटेनमेन्ट इभेन्ट पार्टनरको रूपमा रहेको छ। हामीले फेसनमाण्डु रनवे सोका आयोजक क्रिस्टी थापा र किरण नेवासँग कार्यक्रमको बारेमा केही जिज्ञासा राखेका थियौँ।
यहाँहरू दुवैजनालाई केन्द्रबिन्दु टिभीमा स्वागत छ।
धन्यवाद।
फेसनमाण्डुकै कुरा गरौँ, फेसनमाण्डुकै चर्चा छ अहिले काठमाडौँमा होइन। फेसनमाण्डु रनवे सो के हो?
फेसनमाण्डु रनवे सो चाहिँ हामीले 2 वर्ष सिडनीमा गर्दाखेरि चाहिँ नेपाली डिजाइनर प्लस नेपाली मोडलहरूलाई राखेर एउटा इन्टरनेसनल रनवे क्रिएट गरेको हो होइन। अहिले नेपालमा आइसक्दाखेरि चाहिँ हामीले यहाँको नेपाली डिजाइनर अथवा नेपाली मेटेरियलहरूलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ फेसनमाण्डु नेपालमा लिएर आएको हो। खासमा चाहिँ
2 वर्ष सिडनीमा गर्नुभयो होइन, सिडनीको सक्सेस पछाडि नेपाल कतिको पोजिटिभ हुनुहुन्छ फ्राइडेको प्रोग्रामलाई लिएर? सरबाट स्टार्ट गर्न चाहे।
अहिलेसम्म त हामीले हेरेअनुसार जस्तो हामीले पाएको सपोर्ट अनुसार त पोजिटिभै छौँ। अब let's see.
अब हामीले फेस अफ फेसनमाण्डु भनेर पनि सुन्यौँ होइन, के हो फेस अफ फेसनमाण्डु? कस्तो चाहिँ मोडल चाहिँ फेस अफ फेसनमाण्डु चाहिँ भन्न सक्नुहुन्छ?
हामीले खासमा फेस अफ फेसनमाण्डु भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ कमिटमेन्ट हो होइन, 1 इयरको कमिटमेन्ट हो र एउटा रनवे मोडलहरूलाई जस्तो अब प्याजेन्ट र रनवेमा फरक छ होइन। हामीले रनवे मोडललाई चाहिँ हामीले यहाँ छान्दाखेरि चाहिँ प्रेजेन्ट गर्दाखेरि चाहिँ रनवे मोडलको फिचरहरू आउनु पऱ्यो र अर्को भनेको चाहिँ हाम्रो कमिटमेन्ट चाहन्छौँ कि त्यो मेन चाहिँ हामीले फेस अफ फेसनमाण्डुमा चाहिँ।
नेपालमा धेरै फेसन सोजहरू हुन्छ है, विभिन्न ब्युटी पेजेन्ट पनि हुन्छ। त्यतिको गर्दा गर्दै पनि नेपाली हाम्रो सोसाइटीमा अझै पनि मोडल र मोडलिङलाई एक्सेप्ट गर्न सक्नु भएको छैन होइन। त्यो एक्सेप्ट गर्न अझै कति टाइम लाग्छ जस्तो लाग्छ र किन त्यो एक्सेप्ट गर्न गाह्रो भइरहेछ जस्तो लाग्छ?
त्यो यस्तो हो, खासमा हामीले पनि पर्सनल्ली हेर्नु पर्दाखेरि होइन, जस्तो तपाईँले मोडलिङलाई कुन कुन तरिकाबाट हेर्नुहुन्छ भन्ने कुरा पनि आउँछ होइन। अब जस्तो रनवे मोडल हो, रनवेमा हिँड्छ सक्यो टाइपको हुनु पऱ्यो होइन रनवे मोडल। अब तपाईँहरूले प्याजेन्टको टाइपलाई हेर्नुहुन्छ भने प्याजेन्टमा उनीहरू इभेन्ट गर्न सक्छ, धेरै कमिटमेन्ट उनीहरूको आफ्नो पर्सनल कमिटमेन्ट पनि हुन्छ होइन। तर अब यो मिडिया फिल्डमा लागेपछि चाहिँ रिलिज भइहाल्ने, फेस आइहाल्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको, किनभने एज ग्रुप पनि त हेर्नुहुन्छ भने अब 17-18बाट 21-22 वर्षसम्म छ। नर्मल्ली अरूहरू पनि त्यही एजकोहरू फ्री हिँडिरहेको हुन्छ, उनीहरूलाई अलिकति हिँड्न गाह्रो हुन्छ। हिँडिराख्दाखेरि चाहिँ अब काहीँ अब अरू ठाउँमा देख्दाखेरि नराम्रो भएको भएर मात्रै मोडलिङ फिल्डलाई नै होल नराम्रो देखे जस्तो लाग्छ है। पर्सनली मैले भन्नुपर्दा तपाईँले रनवेमा फिचर गर्ने अथवा प्याजेन्ट गर्नलाई त्यो चाहिँ नराम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन।
हस्, thank you so much हामीसँग कुरा गर्नुभएकोमा।
Thank you so much.
Thank you. Thank you.
Bigwell एन्टरटेनमेन्टका अध्यक्ष, कार्यक्रमका आयोजक तथा कलाकार प्रशान्त ताम्राकार फेसनमाण्डु रनवे सो 2017को बारेमा यसो भन्छन्।
प्रशान्त सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you so much.
फेसनमाण्डु Friday हुन गइरहेको छ 8 सेप्टेम्बर, अलिकति भनिदिनुहोस् न फेसनमाण्डुको बारेमा।
फेसनमाण्डु यो फर the first time नेपालमा, जुन अस्ट्रेलियामा लास्ट 2 इयर्सदेखि भइरहेछ, 2015 एन्ड 16मा यो फेसनमाण्डु अस्ट्रेलियाको सिडनीमा भएको र यो वर्ष हाम्रो नेपालमा पनि यो ओभरअल चाहिँ Nepalese fashion designers, makeup artist, hair stylist र मोडल्सहरूको लागि एउटा चाहिँ नि प्लेटफर्म हो फेसनमाण्डु, जुन चाहिँ यो वर्ष हामी यहाँ कलेक्सन गरेर चाहिँ नि एउटा बिजनेस मोटिभबाट प्रायः सोजहरू त हुन्छन्, तर त्यो सोमा चाहिँ नि फेसनमाण्डु अलिकति किन फरक सोचमा छ भन्दाखेरि यो इन्टरनेसनल बिजनेस मार्केटिङ र बिजनेस डेभलपमेन्टको लागि यो फेसन सो गरिएको छ र डिजाइनर्सहरूको कलेक्सन लिएर चाहिँ हामी यो वर्ष चाहिँ जति पनि कलेक्सनहरू हुन्छ त्यो कलेक्सनहरूलाई लिएर चाहिँ नि हाम्रो चाहिँ सिडनीमा चाहिँ नि सोकेसिङ गर्ने, उता पनि एक्जिबिसनहरू गर्ने र इन्टरनेसनल बिजनेस मार्केट र चाहिँ अहिलेको मार्केट चाहिँ हामी चाहिँ नि डेभलप गर्नुको लागि चाहिँ यो फेसनमाण्डुको चाहिँ आयोजना गरिएको छ।
तयारी कस्तो चल्दैछ?
बिग बेल एन्टरटेनमेन्ट र चाहिँ नि हामी यो एफआरएस रनवे सो दुईजना चाहिँ हाम्रो बिग बेल चाहिँ अहिले इभेन्ट पार्टनरको रूपमा नेपालको साइडबाट हामीले चाहिँ टेक्निकली सबै सपोर्ट गरेर आएका छौँ र अहिले तयारी भइरहेको छ हाम्रो चाहिँ नि मोडल्सदेखि लिएर डिजाइनर्सहरूदेखि लिएर makeup artist, hair stylist, even light sound stage जति पनि कुराहरू अहिले आज हाम्रो प्रेस मिट पनि भयो र overall like as per plan नै हामी गइरहेको छौँ। सो राम्रै प्रिपरेसन भइरहेछ सोफा।
अब एउटा प्रश्न म सबैलाई गरिरहेको छु होइन, जस्तो हाम्रो नेपालमा थुप्रै fashion shows, runway shows, beauty पेजेन्टहरू हुन्छ, त्यही पनि हाम्रो नेपाली सोसाइटी र हाम्रो नेपाली कन्सेप्टमा चाहिँ के छ भने मोडल र मोडलिङ लाइन चाहिँ नेगेटिभ भनेर कन्सेप्ट बसिसकेको छ होइन। त्यसलाई अब अझै पनि पोजिटिभ हुनलाई र त्यो कुरालाई एक्सेप्ट गर्न हाम्रो सोसाइटीलाई कति जस्तो टाइम लाग्छ होला?
म यो कुरालाई चाहिँ मान्दिनँ कि यो पोजिटिभ छैन भनेर, नेगेटिभ छ भनेर। केही सोच नेगेटिभ हुनसक्छ। यसमा फेसन भन्ने बित्तिकै कतिले नबुझेर पनि हो। फेसन भन्ने बित्तिकै एउटा मोडललाई मात्रै फोकस गरिन्छ प्रायले। So behind the scene like a fashion डिजाइनर्सहरू वर्षौँ लगाएर आफ्नो त्यत्रो टाइम र पैसा लगानी गरेर फेसन डिजाइनिङ कोर्स गरेर आउँछन्। यो एकाडेमिक कोर्स नै हो फेसन डिजाइनिङ, होइन। त्यसरी मोडल्सहरू पनि आफ्नो प्यासनेट एउटा चाहिँ ट्रेनिङ ग्रुमिङ गरेर चाहिँ एउटा चाहिँ नि एज अ मोडल केही समय आफ्नो टाइम पढाइ सबै म्यानेज गरेर र मोडलिङ प्रोफेसनमा सर्ट टर्म र प्रोफेसनको रूपमा उनीहरू इन्भल्भ भइरहेको हुन्छ। त्यसै मेकअप आर्टिस्टहरू हुनुहुन्छ, हेयर स्टाइलिस्टहरू हुनुहुन्छ, अब कोरियोग्राफर्सहरू हुनुहुन्छ, त्यसै लाइक बिजनेस अन्टरप्रेनर्सहरू हुनुहुन्छ। यो सबैजना यति धेरै मान्छेहरू इन्भल्भ छ भने यो नकारात्मक या नेगेटिभ कसरी हुनसक्छ? एक त होइन, यो त एउटा बिजनेस प्लेटफर्म न हो। किन एउटा फेसन ट्रेन्ड भनेको चिज त हाम्रो ट्रेडिसनदेखि लिएर अहिलेको नयाँ ट्रेन्डलाई चाहिँ नि कसरी सेट गर्ने। नेपाल आफैमा फेसनमा धेरै अगाडिदेखि नै, फेसनमा धेरै नै अगाडिदेखि थियो, होइन। जुन हाम्रो जनजाति वेशभूषा हाम्रो कल्चर हेर्ने हो भने हामी धेरै अगाडिदेखि नै विभिन्न थरीथरीको चाहिँ नि कल्चर, मल्टिकल्चरमा हामी छौँ, होइन। त्यहीमा हरेक कल्चरको आफ्नै मौलिकता छ, आफ्नै वेशभूषा छ, आफ्नै भाषा संस्कृति छ, त्यसमा आफैमा हामी रिच छौँ। फेसन ट्रेन्ड प्रोफेसनमा पनि छ, इन्डिभिजुअलमा पनि छ। भन्दाखेरि त्यो नेगेटिभ सोच भनेको चिज मात्रै एउटा धेरै सानो जमात मात्र हो, जुनको सोच भनेको मात्रै एउटा मोडल्समा केन्द्रित छ र मोडल्ससँग मात्रै रिलेटेड भएकोले गर्दाखेरि उहाँहरूको केही व्यक्तिको सोच मात्र नराम्रो हो, फेसन इन्डस्ट्री आफैमा नराम्रो होइन। वर्ल्ड फेसन हेर्नुहोस्, हामी त संसारसँग नै रिलेटेड छौँ, होइन। त्यसले गर्दाखेरि संसारभरि नै यति ठुलो जमातमा चाहिँ फेसनको चेन्ज र डेभलपमेन्ट भइरहेछ भने यो नेगेटिभ कसरी हुनसक्छ?
फेसनमाण्डुमा नेपाली वेशभूषा झल्काउने खालको त्यस्तो केही इन्क्लुड छ कि छैन?
अफकोर्स हाम्रो मेन उद्देश्य भनेको नै फेसनमाण्डुमा नेपाली डिजाइन, नेपाली फेब्रिक र नेपाली कल्चर ट्रेडिसन ड्रेसेसहरूलाई कसरी चाहिँ नि ब्लेन्ड गरेर, कसरी रिडिजाइन गरेर र कसरी मिक्स गरेर इन्टरनेसनली लिएर जाने। किन हामी वेस्टर्न आउटफिटमा ड्रेस डिजाइन कलेक्सन गरेर हामी इन्टरनेसनल लेभलमा कम्पिट गर्न सक्दैनौँ। एक त हाम्रो म्यानुफ्याक्चरको त्यो चाहिँ नि एउटा क्वान्टिटी म्यानुफ्याक्चर पनि हामी गर्न सक्ने हामीसँग क्यापासिटी छैन। हामी क्वालिटी र हाम्रो आफ्नै एउटा युनिकनेसलाई चाहिँ नि हामी ब्लेन्ड गरेर नेपालमा पाउने प्रडक्ट, नेपालमा बुनेको, नेपालको नै हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूले काम गरेको, त्यसबाट प्रडक्ट भएको मटेरियल्सहरूबाट चाहिँ नि लुगा बनिएको छ। यसमा ढाका, तपाईँको चाहिँ नि नेचुरल फेब्रिक, निटवेयर, सिल्कले ह्यान्ड, त्यसमा चाहिँ डिफ्रेन्ट आर्ट फर्ममा चाहिँ नि सिल्कमा चाहिँ नि आर्ट गरिएको छ। र फेसन भन्ने लुगा मात्र, त्यसभित्र आर्ट पनि जोडिएको छ, क्राफ्ट पनि जोडिएको छ, होइन। त्यो सबै जबसम्म हामी नेपाली आर्ट एन्ड क्राफ्टलाई चाहिँ नि हाम्रो डिजाइन, हाम्रो ट्रेडिसन, हाम्रो कल्चरलाई हामीले चाहिँ नि रिडिजाइन गरेर, रिडिफाइन गरेर नयाँ चाहिँ जेनेरेसनलाई चाहिँ नि हामीले चाहिँ नि डिजाइनर्सहरूको थ्रु जबसम्म लान सक्दैन तबसम्म हाम्रो चाहिँ फेसन इन्डस्ट्री चाहिँ डेभलप हुन सक्दैन। र हामीले इन्टरनेसनल लेभलमा चाहिँ बिजनेस गर्ने हो भने के बेच्ने त भन्दाखेरि इन्टरनेसनलमा हामी भनौँ न एउटा वेस्टर्न आउटफिट लिएर चाहिँ हामी मार्केटिङ गर्न सक्दैनौँ, त्यो कम्पिट गर्न सक्दैनौँ। तर हामीसँग भएको चिजलाई नै हामीले चाहिँ नि इन्टरनेसनल लेभलमा लिएर जानुपर्छ। त्यही हिसाबमा चाहिँ हामीले चाहिँ नि एउटा चिज बिक्री भयो भने हामी धेरैजनाले हामीले यहाँ काम पाउँछ। त्यही क्रममा चाहिँ फेसनमाण्डुको डेभलप गरेको छौँ हामीले। यो वर्ष चाहिँ हामीले सिडनी अस्ट्रेलियामा मात्र फोकस गरेको छौँ। आगामी दिनहरूमा चाहिँ नि फ्यु इयर्समा चाहिँ हाम्रो चाहिँ नि युएस, युके, जर्मनी र चाहिँ नि हाम्रो चाहिँ नि अस्ट्रेलिया, यो 4-5 ठाउँमा पनि हामीले चाहिँ नि फेसनमाण्डुलाई नै ब्रान्ड बनाएर चाहिँ नि यो इन्टरनेसनल लेभलमा चाहिँ नि बिजनेस मार्केटिङ गर्नुको लागि, बिजनेस डेभलप गर्नुको लागि चाहिँ नि हामीले त्यो सोच पनि डेभलप गरिरहेछौँ।
हस्, thank you so much हामीसँग कुरा गर्नुभएकोमा।
Yeah, thank you so much.
फेसनमाण्डु runway so 2017 का अफिसियल फोटोग्राफर रहेका रामभाइ सुवाल कार्यक्रमका बारेमा यसो भन्छन्।
राज सर, स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
Thank you so much. हजुर,
सुरुमा फेसनमाण्डु के हो त?
फेसनमाण्डु एउटा फेसनको एउटा नयाँ आयाम र जुन अस्ट्रेलियाबाट सुरु भएको छ र अस्ट्रेलिया नेपाल, अस्ट्रेलिया नेपाल हुँदै यसले निरन्तरता पाउनेछ।
कतिको पोजिटिभ हुनुहुन्छ प्रोग्रामलाई लिएर?
एकदमै पोजिटिभ छु, किन भन्दाखेरि यस्तो खालको यो अन्तर्राष्ट्रिय स्तरको भनौँ हाम्रो एउटा एक त सुरुमा चाहिँ हाम्रो अर्गनाइजर भाइ बहिनीहरू जुन स्टार्टिङ उहाँहरूले पहिला नै 3-4 वर्ष अगाडि नै गर्नुभयो, यसलाई चाहिँ अहिले आएर चाहिँ फेसनमाण्डु अस्ट्रेलिया मात्र नभएर अब नेपालमा पनि गर्ने किसिमको जुन सोच राख्नु भएको छ, यसबाट चाहिँ एउटा अस्ट्रेलिया र नेपालको मोडलहरूको एउटा अस्ट्रेलियाको मोडलले कसरी काम गरिरहेको छ र नेपालको मोडलले कसरी काम गरिरहेको छ भनेको चाहिँ दुवै देशको बिचको चाहिँ एउटा चाहिँ पुलको रूपमा चाहिँ यसले काम गर्ने जस्तो लाग्छ।
कस्तो नयाँ कुरा चाहिँ उहाँहरूले सिक्न पाउनुहुन्छ?
अनि एज अ मोडल, अब मोडलहरू त कोरियोग्राफरबाट धेरै नै कुराहरू, नयाँ कुराहरू सिक्न पाइराख्नु भएको छ। र अर्को कुरा के भने यसको मुख्य राम्रो कुरा चाहिँ के भन्छ भन्दाखेरि नेपालको जति पनि डिजाइनरहरू, ड्रेस डिजाइनरहरूको ड्रेसहरू छ त्यो पनि सोकेस हुँदैछ, फेरि अस्ट्रेलियामा पनि फेरि सोकेस हुँदैछ। त्यसबाट चाहिँ नेपालको एउटा चाहिँ फेसन इन्डस्ट्रीलाई चाहिँ यसले चाहिँ धेरै राम्रो चाहिँ बुस्ट गर्छ जस्तो लाग्छ यसलाई।
नेपालमा यतिका धेरै फेसन सोजहरू हुन्छ, यतिका धेरै ब्युटी पेजेन्टहरू हुन्छ, त्यही पनि नेपालको हाम्रो जुन सोसाइटी छ त्यसमा चाहिँ मोडल र मोडलिङलाई लिएर चाहिँ एकदमै नेगेटिभ कन्सेप्ट बसिसकेको छ होइन, किन होला त्यो होइन? अर्को चाहिँ त्यसलाई अझै पनि रिप्लेस गर्नलाई, त्यो कुरालाई अझै पनि पोजिटिभ बनाउनको लागि चाहिँ कति टाइम लाग्छ होला?
यस्तो छ, यो नेगेटिभ कुरा र पोजिटिभ कुराको बारेमा चाहिँ पोजिटिभ कुरा पनि सबै ठाउँमा छ, नेगेटिभ कुरा पनि सबै ठाउँमा छ। जुन कुराहरू लाइमलाइटमा धेरै आइरहेको छ त्यसमा चाहिँ नेगेटिभ कुराहरूको चाहिँ धेरै प्रचार प्रसार हुने भएको हुनाले यो मोडलिङ फिल्डको चाहिँ अलिक बढी बाहिर आएको मात्रै हो। अदरवाइज पर्सेन्टेज वाइज हेर्ने हो भने सबै ठाउँमा उस्तै उस्तै नै हो। तर मोडलिङ फिल्डको कुरा सुन्नुहुन्छ भने आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि एउटा मोडल भन्ने बित्तिकै नाक खुम्च्याएर हेर्थ्यो, अथवा एउटा मोडल भन्ने बित्तिकै चाहिँ कुनै के काम गर्छ भने मोडल, ए मोडल पनि काम हो र भन्ने खालको त्यसो सोचाइ थियो होइन। इभन अब फोटोग्राफी पनि पहिला फोटो पनि खिच्ने हो र फोटोग्राफर पनि काम हो र भन्ने खालको चाहिँ उसबाट चाहिँ यो अहिले 10-15 वर्ष 20 वर्षमा चाहिँ धेरै कुराहरू चेन्जेस भएको छ र मोडलहरूलाई हेर्ने नजर पनि धेरै फरक परेको छ। र इभन अहिलेको यङ जेनेरेसन भनौँ, अहिले एसएलसी दिइरहेको, एसएलसी +2 ब्याचलर्सहरू कलेजमा यस्तो मोडलिङहरू, फेसन सोजहरू अथवा मोडलिङ कन्टेस्टहरू भइरहेको चाहिँ मैले पाइरहेको छु। यसको मतलब के हो भने यदि स्कुल कलेजहरूमा त्यस्तो नहुने हो भने यो करियर राम्रोसँग अगाडि बढ्न सक्दैन। र यो कलेजहरूमा पनि यस्तो खालको सोजहरू भइरहेको हुनाले गर्दाखेरि यसबाट अर्को कुरा, एउटा कुरा के दर्शाउँछ भन्दाखेरि इन्टेलेक्चुअलहरू प्लस प्यारेन्ट्सहरूले पनि यसलाई चाहिँ एडप्ट गरिरहेको जस्तो देखिरहेको छ। र फ्युचर यसमा चाहिँ अब पछि भविष्यमा गएर यो अब एकदमै होइन नेगेटिभ कुरा केही पनि नै छैन, जिरो नै भन्ने त पोसिबलै छैन होइन। र यसमा चाहिँ केही हदसम्म चाहिँ नेगेटिभिटीबाट चाहिँ पोजिटिभतिर चाहिँ ढल्किरहेको मैले पाइरहेको छु।
अब यहाँले कतिपय मोडलहरूलाई जिरो लेभलदेखि हाइएस्ट लेभल र हाइएस्ट लेभलदेखि जिरो लेभल पुगेको पनि देख्नु भएको छ होला होइन? रनवे, फेसन सो, त्यस पछाडिको करियर के त एउटा मोडलको लागि?
अनि यस्तो हुन्छ, कुनै पनि प्रोफेसन त्यही प्रोफेसनमा अडिने खालको प्रोफेसन भनौँ त्यो छुट्टै हुन्छ भने यो रनवे फेसन सो अथवा यस्तो खालको कन्टेस्टहरूको काम चाहिँ के भने एउटा आइडेन्टिटी बनाउने, आफ्नो हु एम I भन्ने कुराको एउटा आइडेन्टिटी बनाउने काम र यसले गर्दा एउटा कन्सियसनेस, ब्युटी कन्टेस्ट होस् या अरू कुनै खालको कन्टेस्ट होस्, यसबाट चाहिँ आफ्नो फिजिकली आफ्नो कन्सियस बनाउँछ मान्छेलाई र त्यसलाई हेरेर त्यसलाई रोल मोडल बनाएर अरू मान्छेहरू कन्सियस हुन्छ र सोसाइटीमा चेन्ज आउँछ। जस्तै अब ड्रेसको कुरामा पनि फेसन डिजाइनरले बनाएको ड्रेस पहिला पहिला काठमाडौँमा त्यस्तो बुटिकवाला बुटिकले डिजाइन गरेको ड्रेस लाउने भन्ने चलनै थिएन। जस्ट टेलरमा एउटा सिलाएको अथवा रेडिमेड जे छ त्यही लगाउने। अहिले हुँदा हुँदा अहिले चाहिँ एउटा बुटिकको कन्सेप्ट पनि धेरै आएको छ र तपाईँले हेर्नुभयो भने थुप्रै ठाउँमा अहिले टोल टोलमा बुटिक छ अहिले। त्यसको मतलब के हो भने हाम्रो देशमा चेन्जेस आइरहेको छ इन एभ्रिथिङ र we hope अब एउटै मात्रै चेन्जेस, अब पोलिटिकल चेन्जेस अलिकति राम्रो आइदियो भने एभ्रिवेयर सबै ठाउँमा राम्रो कुराहरू हुन्छ र सबै ठाउँमा पोजिटिभ हुन्छ।
अब अब फेरि ब्याक टु फेसनमाण्डु, फ्राइडे हुन गइरहेको छ फेसनमाण्डु। हाम्रो भ्युवर्सहरूलाई केही भन्न चाहनुहुन्छ?
भ्युवर्सहरूलाई प्लिज फेसनमाण्डु हेर्न आइदिनु होला। अन्नपूर्ण होटल 8 तारिक हुँदैछ। यदि तपाईँले भ्याउनु भएन भने पनि हाम्रो फेसनमाण्डु रनवे सो भनेर चाहिँ फेसबुकमा छ, त्यसलाई फलो गर्नुहोला र तपाईँले नयाँ नयाँ फेसनहरूमा के अपडेट हुँदैछ र हाम्रो नेपालको फेसन इन्डस्ट्री कहाँ गइरहेछ भन्ने बारेमा जानकारी राख्नुहोला। Thank you very much.